हामी यतिखेर प्रसिद्ध मन्दिर पाथिभरा मन्दिरलाई चिनाउने क्रममा रहेका छौँ र प्रसिद्ध मन्दिर पाथिभराको दर्शन गर्न दैनिक हजारौं सङ्ख्यामा पर्यटकहरू, भक्तालुहरू यस मन्दिरमा आउने गरेको पाइएको छ। यतिखेर हामी बुलु डाँडामा छौँ र समुद्र सतहदेखि पाथिभरा मन्दिर 3789 मिटरमा रहेको छ। त्यो माथिको पहाड देख्न सक्नुहुन्छ जुन पाथिभरा मन्दिर अवस्थित रहेको छ र यहाँ दैनिक हजारौं भक्तालुहरूको आगमन हुने गरेको छ।
4 घन्टा।
सिरक ढाँस्न छ अरे, सिरक ढाँस्न छ के भन्नु, होटलमा होला नि।
होइन, माथिल्लो होइन, त्यहाँबाट चाहिँ पाथिभरा 4 घन्टा।
आफ्नो हिँडाइ कस्तो छ मेन कुरो त हो।
हिँड्यो भने बस्छु, बस्न चाहिँ म, तर भित्र हिटिङ हुन्छ, त्यही भएर खासै याद हुँदैन।
मोबाइलमा पठाएको थियौ नि, मोबाइलमा।
सुन्दै सुन्नु
शान्तप्रसाद भट्ट, भालुखुँडी, हाल वार्ड नम्बर 2, हाल म काठमाडौँ बालकोट सूर्यविनायक वार्ड नम्बर 3 मा बसोबास गर्दैछु। म यो पाथिभरामा सबैजना आएको हुनाले यहाँ हामी पनि पाथिभरा हुना देवीले शक्ति दिन्छन् र सबैको उद्धार हुन्छ, हाम्रो इच्छा पुरा हुने अथवा हामीले पनि पाथिभरा देवीको दर्शन गर्न पाइन्छ र कल्याण होस् भनेर हामी सबैको उद्धार होस्, कल्याण होस् 2074 सालको।
नाम?
मेरो नाउँ नरमाया चम्लागाई,
कहाँबाट आउनुभएको?
विराटनगर वार्ड नम्बर 12 मा बस्ने मेरो घर छ, त्यहाँबाट आएको।
किन आउनुभयो?
आयो भगवान्लाई पाथिभारा माताको दर्शन गर्न साह्रै इच्छा थियो मलाई। 2-3 वर्ष अगाडिदेखि मलाई धेरै इच्छा थियो, अनि त्यस कारणले दर्शन गर्न आएको। माताको दर्शन गरेपछि इच्छा पनि पुरा हुन्छ पनि सबैले भन्थे, इच्छा पनि पुरा गरिदिनुहुन्छ अरे माताले, अनि त्यसैको लागि आएको।
तपाईँको नाम?
मेरो नाम तुलसी आचार्य।
कहाँबाट आउनुभयो?
आउन चाहिँ यहाँ झापाबाट हो, तर खास चाहिँ म अमेरिकाबाटै आएँ यही दर्शन गर्न भनेर। भाकल पनि गर्नुभएको थियो मेरो मम्मी बुवाले, अनि आमा बुवाको भाकललाई नै मध्यनजर गर्दै त्यही समय पारेर म अमेरिकादेखि आएँ यहाँ पाथिभराको दर्शन गर्न।
खास समस्या चाहिँ के देख्नुभयो यहाँ मन्दिरमा आउँदा?
समस्या भन्ने कुरा त त्यही हो, अब बाटोघाटोको सुविधा, अब धेरै टाढा रहेछन् पाथिभारा माता। अब उहाँ भए ठाउँमा आउनको लागि चाहिँ धेरै नै हिँड्नु पर्दो रहेछ, गाडीबाट ओर्लिएर पनि झन्डै 5-6 घन्टा नै हिँड्नु पर्दो रहेछ। उकालो एकदम सिधै उकालो, त्यहाँमाथि भएन गाडी आउने अन्तिम ठाउँसम्म गाडी आइपुग्ने बाटो पनि एकदमै खतरनाक खालको बाटो, हिलो पनि त्यत्तिकै पानी पर्ने बित्तिकै हुने, अनि त्यहाँबाट गाडी जसो जसो नआउने र एकदमै स्केरी, एकदमै डरलाग्दो खालको, र त्योभन्दा त बरु हिँडेरै आउँ जस्तो पनि भयो मलाई। मेरो चाहिँ घरिघरि त मेरो मुटुले पनि ठाउँ छोड्यो, त्यस्तो खालको डरलाग्दो ठाउँ त्यो तरिकाको रहेछ। त्यो बाटो चाहिँ राम्रो बनाइदिएर कमसेकम त्यो ठाउँबाट चाहिँ एउटा चाहिँ यहाँ न चाहिँ भनौँ न यो के भन्छ केबल कारको व्यवस्था गरिदिएको भए चाहिँ साह्रै राम्रो हुने थियो। केमिकल हालेको कुराले चाहिँ जिउभरि मेकअप गर्छन्, त्यही त गर्नुपर्ने चाहिँ यो यस्तो अर्ग्यानिक मकैको पिठो।